हाम्रो गाउँमा घटेको अकल्पनीय घटनाले सिङ्गो गाउँ निशब्द भएको छ। झापा शिवसताक्षी नगरपालिका वडा नम्बर 11 दुधेका भट्टराई दम्पतिद्वारा रोजिएको इच्छा मरणको घटनाले सबै नगरवासीहरूलाई स्तब्ध बनाएको छ।
अब आफ्नो लेखान्त चाहिँ के हुन्छ अब?
सँगै बाँच्ने सँगै मर्ने कसम खाएका श्रीमान तेजप्रसाद र श्रीमती कमला भट्टराईको एउटा सानो निर्णयले शून्य आकाशमा धुवाँ सरी उडिरहेको एउटा दर्दनाक दृश्य म तपाईहरूलाई देखाइरहेको छु। आर्थिक विपन्नताका कारण भट्टराई दम्पतिले इच्छा मरणको बाटो रोज्नुपर्ने यो कस्तो विडम्बना। उहाँहरू लामो समयदेखि श्रीमानको घुँडा तथा नसा रोग सम्बन्धित पीडित र श्रीमती क्यान्सर पीडित हुनुहुन्थ्यो। आजभन्दा 3 दिन अघि श्रीमान श्रीमती दुवैजनाले मध्यरातमा विष सेवन गरेका थिए र दुवैजनालाई बिर्तामोड स्थित मनमोहन अस्पतालमा उपचार गर्ने क्रममा श्रीमतीको पहिले मृत्यु भएको थियो भने श्रीमान बिहान 1 बजे उपचारकै क्रममा मेची प्रादेशिक अस्पताल रुद्रपुरमा मृत्यु भएको थियो र आज 2080 5 23 गते अन्तिम अन्त्येष्टिको लागि दुवैजनालाई कन्काई नदीतर्फ लैजाँदै गरेको दृश्य हो यो। यो यस्तो प्रकृतिको घटना शिवसताक्षीमा पहिलो घटना पनि हो। उहाँहरूको खुसी त्यही बाटोमा हरायो जुन बाटोमा जिन्दगी भेटिएको थियो। मन्दिर र अस्पताल भनेको त आस्था र भरोसा मात्र राख्ने ठाउँ रहेछ। मान्छेको भाग्य अनि आयु त मान्छे जन्मिँदै लेखिएको हुँदो रहेछ, यसलाई कसैले परिवर्तन गर्न नसक्दो रहेछ। यहाँ हरेक व्यक्तिको जिन्दगीको खेल कस्तो कस्तो कसैलाई थाहा नहुँदो रहेछ। भाग्य लेख्ने भगवान त एउटै भए पनि प्रकृतिको यो नियमलाई कसैले बुझ्न नसकिँदो रहेछ।
परिवारजन र गाउँका सबै व्यक्तिहरूमा धैर्य धारणा गर्ने शक्ति यस देशका सबै देवी देवताहरूले प्रदान गरून्। मृत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली। वैकुण्ठमा बास होस्।